स्याल जस्तै भिजियो, कुकुर जस्तै डुलिँदैछ होइन। तिम्रो कुन जुनीमा अप्सराहरू मैले पट्याएको थिएँ कि पट्याउँछु भनेर पानी पारिदिएको। अरे के यति कुदो भन्दा म्यादी लागिन्छ होला हौ। साथीलाई छाउरी भेट्यौ त, छाउरी भेट्यौ त, कुकुर छाउरी खेद्यो त्यही कुद्दै थियो त। हेलो साथीहरू, हामी चाहिँ आज मलेसियाको पासार मालाम भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ पोन्टियनको स्टेडियम, फुटबल स्टेडियम छेउमा हो। यहाँनिर एक्सपो भन्छ, जाँदैछौँ। तर पानी चाहिँ पर्नु आँटिरहेछ। यहाँ तिन भाइ चाहिँ हामी जाँदैछौँ, तर पानी चाहिँ यहाँ पर्नु आँटिरहेछ। हामी चाहिँ यहाँनिर मलेसियाको अन the वेमा छौँ। गाइज let's see, हामी तपाईँहरूलाई देखाउँछौँ पानी परे पनि पासार मालाम एक्सपो चाहिँ देखाउँछौँ है त। वेट, हामी चाहिँ पानी पर्ने भाग्दैछौँ ल साथीहरू। पानीले चाहिँ हामीलाई भेट्टायो कि, त्यही भएर हामी चाहिँ यहाँनिर भाग्दैछौँ तिनजना। पानीले भेटायो। यो एक्सपो आएको हामी खास गरी चाहिँ, तर पानीले चुट्ला जस्तै भयो। ल साथीहरू, हामी चाहिँ एक्सपो आइसकेको छौँ है। ल चाहिँ पासार मालाम पनि भन्छ, यही हो। ल पासार मालाम चाहिँ पानी परिरहेछ, पानीले नमिठो गरी कुरो आम्मामा भेटायो पानीले। हामी वहाँ पर जान्छौँ, त्यहाँ मात्रै अलिक पानीबाट बाँचिन्छ, नत्र भने त आज मुसा भिजायो। ए पासार मालाम चाहिँ यहाँ चाहिँ सब थोक पाइन्छ। यहाँ लुगाहरू, खानेकुराहरू भयो। त्यो चाहिँ हाम्रो नेपालको मेला लागे जस्तै हो। यहाँ पनि यहाँ चाहिँ अफरहरू पनि हुन्छ, महँगो पनि हुन्छ, सस्तो पनि हुन्छ। तर यहाँको एउटा रुल्स चाहिँ के हुन्छ भने चाहिँ यहाँको यो यस्तो मेला लाग्दाखेरि चाहिँ स्कुल छुट्टी भएको हुन्छ कि, अनि ठ्याक्कै राति 11-12 बजीसम्म मात्रै हो, त्यहाँदेखि हुँदैन। किनभने यहाँको सरकारले चाहिँ लिमिटेड एउटा टाइम राखिदिएको हुन्छ। अनि यहाँनिर चाहिँ जब स्कुलहरू छुट्टी हुन्छ, स्कुल छुट्टी हुनु बित्तिकै यस्तो पासार मालामहरू लाग्छ क्या। यहाँ चाहिँ ट्याक्कसँगले फ्यामिली फ्यामिली आउने, खाने गर्ने। त्यही माथि अहिले चाहिँ रामादान पनि लागिरहेछ हो, त्यही भएर चाहिँ अहिले स्पेसल पनि चाहिँ फुलहरू पनि यहाँ ढकमक्क भइरहेछ। हामी चाहिँ अब यही पार्कमा गएर बस्ने हो बाँच्नुको लागि चाहिँ। अनि त्यहाँ नबसी त काम छैन, पानीले नमिठो गरी भेटायो। अनि अब हामी चाहिँ यहाँ बस्छौँ बिजोग तरिकाले। अब अहिले चाहिँ यहाँनिर पानी परिरहेको छ है, तर यो ठाउँ चाहिँ घुम्नुलाई चाहिँ एकदम पर्फेक्ट रहेको छ। यो चाहिँ हाम्रो पोन्टियनको स्टेडियम हो यो, अनि यहाँनिर छ। अनि यहाँ चाहिँ अहिले पासार मालाम लागिरहेछ, एक्सपो पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ यो रामादानको एरियामा र स्कुलको छुट्टी टाइममा यहाँ चाहिँ लाग्ने गर्दछ। यहाँ चाहिँ प्रायः यहाँनिर लागिरहन्छ। अनि हामी चाहिँ आज यहाँनिर एक्सपो घुम्नुको लागि आएको थियौँ, तर पानी परेर के यहाँनिर स्यालको बिहे भने जस्तै अब मुसा जस्तै भिजिरहेको छौँ हामी तिन भाइ चाहिँ यहाँनिर ट्याक्क झुक्रिरहेको छौँ। अब हो पानीले नमिठो गरी भेट्टायो। आज छुट्टीको दिन अब सर्लक्कसँगले घुम्नु निस्केको, अब पानी परेरै भयो भने। तर कोही कोही मान्छेहरू त रहरले हो क्या, ऊ पर पानीतिरै खेल्दैछ हौ उहाँ पर पर यार। के भएको त्यो मान्छे? आज चाहिँ एउटा बच्चा पनि रहेछ बिचरा यार। ल साथीहरू, पानीले कुटेर यी आकाशेको गाडाङ गुडुङ भनेको यही हो है। पानीले कुटेर बस्दा बस्दा नभएर अति भएर चाहिँ सिमसिम पानीमै हामी निस्किरहेको छौँ। रात पनि परियो, सनसेट भइरहेछ है। अब हामी पासार मालाम हुँदै हुँदै फर्किन्छौँ। आजको घुमाइ चित्त बुझ्दैन यस्तै हो, स्याल जस्तै भिजियो, कुकुर जस्तै डुलिँदैछ होइन, यस्तै चलिरहेछ। आजको भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। अब अलिक पर त्यहाँनिर चाहिँ यहाँ देखाउँछु होइन हल्का फल्का, अनि हामी यहाँदेखि बिदाबारी हुन्छौँ। के दिन पानी परेको, हे महादेव, हे इन्द्रदेव, तिमीलाई के यस्तो जवानी केटाहरू देखेर आरिस लागेको, त्यही भएर पानी पारिदिएको हो? तिम्रो कुन जुनीमा अप्सराहरू मैले पट्याएको थिएँ कि पट्याउँछु भनेर पानी पारिदिएको? अरे क्या भन्नु नमिल्ने अनुहार गोबर ग्यास जस्तो छ होइन। हल्का फल्का त हान्नु परिहाल्यो। पासार मालामहरू चाहिँ यस्तै छ। एक्सपो पोन्तियन, यहाँ चाहिँ जाउँ पोन्तियन लेखिरहेछ है सट्टसँगले चाहिँ। हाम्रो चाहिँ यो चाहिँ माजु जोहोर पोन्तियन हो है। सर्लक्कसँगले हामी चाहिँ यहाँबाट निस्किँदैछौँ अब। पोन्तियनको हल्लीचल्ली यस्तो छ साथीहरू।
पानी परेर आजको जिन्दगी ल्याङ्स भयो है। रात पनि पर्यो, रुपीहरू बास बस्नु थालिसक्यो। अब मान्छे पनि बास बस्दा हुन्छ सर्लक्कसँगले। पानी परेर बिजोक बिजोक बिजोकै पानी परेर। एक्सपोहरू यस्तै छ मलेसियाको चाहिँ, चहलपहल यस्तै छ ल साथीहरू। एक दुईवटा टिकटक सिकटक बनाइयो है। त्यसको लागि चाहिँ मेरो टिकटक भिजिट गर्नुपर्ने हुन्छ। भिसुन बी राई 999 छ। अनि युट्युबमा पनि मेरो भिसन राई 999 छ, सर्च गरेर हेर्नु होला। म कहिलेकाहीँ चाहिँ यस्तै खालको बवाल बवाल कन्टेन्ट लिएर आउँछु होइन, तर छुट्टीको टाइममा मात्रै हो। कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ कि अब, किनभने सोच जस्तो हुँदैन हुन त, फर्स्ट टाइममै ग्रो हुँदैन नि त आइडियाहरू, त्यही भएर पनि अलिक अल्छी लाग्छ बनाउनु के। अब भ्यू चाहिँ जाँदैन हो, 100 पनि कट्दैन, अनि यस्तो पानीमा स्याल जस्तै भिजी भिजी बनाउनु पर्छ, हुँदैन है। ल, यहाँ चाहिँ लुगाहरू छ, पेनहरू छ है। यहाँ चाहिँ दामी दामी खालको टोपीहरू पनि छ, साडीहरू पनि पाउने रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ मलेसियन ड्रेसहरू पाउने रहेछ, ट्रेडिसनल ड्रेसहरू चाहिँ स्पेसली है रहेछ। अनि यहाँनिर चाहिँ यहाँ सफ्ट ड्रिङ्कहरू पाउँछ। यहाँ फेरि मलेसियामा चाहिँ यो चाहिँ हार्ड ड्रिङ्कहरू चाहिँ बेच्दैन है। हाम्रो त नेपालको जस्तो जाँड रक्सी चाहिँ बेच्दैन, बियर सियर बेच्दैन। यहाँ चाहिँ एकदम सफ्ट ड्रिङ्कहरू मात्रै हुन्छ। चप्लीहरूको लाइन यता रहेछ। अनि अघि हामी यतैबाट आएको। अनि यहाँ चाहिँ फेरि यहाँ चाहिँ आइसहरू सबै आइस जुसहरू आइसहरू मात्रै पाउँछ। यहाँ चाहिँ खालखाल छ यहाँ, कुन खाने यहाँनिर है? चक्लेट खाने कि म्याङ्गो खाने कि जुस खाने कि जुस नागा खाने कि होइन, ग्रिन टी खाने कि लेमन टी खाने कि पिच टी खाने कि माइलो, नेस्कफे, ब्ल्याक करेन्ट सबै पाउँछ यहाँ चाहिँ, तर सस्तो के, 3 रिङ्गेट 4 रिङ्गेटमै आउँछ। पानी पऱ्यो फेरि कुद्नु पऱ्यो, भिज्यो स्याल जस्तै आधा दाइ। केटाहरू कुद्दैछ, यति कुद्यो भने त म्यादी लागिन्छ होला हौ। मणि दाइ, म्यादी लागिँदैन? साला चोर खेदाउँदा पनि यति साह्रो कुदेको थिएन होला हौ। भिज्यो नमिठो गरी पानीको स्वाद चाख्यो है मलेसियामै। यहाँ कुदिँदैछ, कुकुरले छाउरी खेदाए जत्तिकै। साथी चाहिँ अघि अघि उहाँ डाँगीलाई पछ्याउँदैछ, डाँगो भएर। म चाहिँ यहाँनिर साथीलाई सहयोग गर्नलाई जाँदैछु। साथीलाई छाउरी भेट्यौ त? छाउरी भेट्यौ त? कुकुर छाउरी खेद्यो त्यही कुद्दै थियौ त। अझै कुद्छु, अझै कुद्छु भनेर। ए, यहाँनिर दाइ सक्नु भएन क्या, त्यही भएर बिस्तारै साथी हिँडेको दाइसँग। ल, हामी चाहिँ अहिले यहाँ सिङ्गापुरको हाइवेमा छौँ होइन। यो चाहिँ डाइरेक्ट वान वे सिङ्गापुरको हाइवे हो है। यहाँदेखि कुआलालम्पुर जान्छ भनेर हल्का हल्का गफ लगाइदिन सक्छौँ कि हामी त। साथीहरू, आजको चाहिँ भ्लग यस्तै हो। दिउँसो डुलेको रात पऱ्यो, जिएसदेखि सामान पनि किनेर ल्याइयो। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अब नेक्स्ट भ्लगमा भेटौँ है त। बाई।